अन्डर 19 एसिया कपमा हामी सहभागीता जनाउन गइरहेका छौँ। भर्खरै मात्र सम्पन्न वाइवाई अन्डर 19 नेसनल्सबाट टिम छनौट गरिएको थियो। त्यो सँगसँगै छोटो समयको तयारी भए तापनि यो टिमले चाहिँ आगामी वर्ष जुन नेपालको लागि महत्त्वपूर्ण छ अन्डर 19 वर्ल्ड कप, त्यो वर्ल्ड कप क्वालिफाई गर्नको लागि भनेर अहिलेदेखि नै एउटा सुरुवात नेपाल क्रिकेट सङ्घले गरेको छ। यो तयारी सँगसँगै अब एसिया कपमा सहभागिता जनाउन पनि हाम्रो लागि एउटा गौरवको क्षण हो। अन्डर 19 क्रिकेट नेपाल क्रिकेटको बेस वर्षौँदेखि राम्राभन्दा राम्रा खेलाडीहरू अन्डर 19 हुँदै राष्ट्रिय टिमसँग आफ्नो करियर इस्टाब्लिस हुन सफल भएका छन्। हाम्रो अन्डर 19 टोलीलाई जिम्मेवारीपूर्वक आफ्नो क्षमता अनुसारको क्रिकेट खेल्न हुन हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट यहाँहरूलाई सम्पूर्ण समर्थन र साथसाथै यो युवा टोली छ, यहाँहरूको भविष्य नेपाल क्रिकेटसँग जोडिएको छ। त्यसैले अहिले धेरै प्रेसर नलिकन आफ्नो क्षमतालाई जति सक्दो तिखारेर देखाउन सक्नुहुन्छ, राम्रो प्रदर्शन गर्नुहोला। नेपाल अन्डर 19 टिमका मुख्य प्रशिक्षक र सहायक प्रशिक्षक दुवैजना नेपाल नेसनल टिममा धेरै वर्षसम्म खेलेर नेपाली क्रिकेटलाई आजको दिनमा यहाँसम्म पुर्याउनको लागि ठुलो योगदान पुर्याउनु भएको व्यक्तित्वहरू यहाँहरू सामु हुनुहुन्छ। उहाँहरू सँगसँगै नेपाल टिममै काम गरिराख्नुभएका हाम्रा टेक्निकल एनालिस्ट लगायत फिजियो लगायत एक्सपिरियन्स युनिटहरूबाट यहाँले धेरै एक्सपिरियन्सहरू बटुलिएर आगामी आउने प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र सम्पूर्णलाई नेपाली क्रिकेटलाई जसरी नेपालको स्पोर्ट्स मिडिया र सम्पूर्णले आजको दिनसम्म जसरी सहयोग गर्दै आउनुभएको छ, यो सहयोगको निरन्तरता रहिरहोस्। अन्डर 19 क्रिकेटलाई हामीले एकदमै प्राथमिकतामा राखेका छौँ। वुमेन्स अन्डर 19 टिमको प्रदर्शनबारे पनि हामी सबैले बुझिसकेका छौँ। उहाँहरू भर्खरै मात्र पनि विश्वकप क्वालिफाई भएर आउनुभएको छ। त्यसैले आज नेपाल जहाँ खेल्छ त्यहाँ सबैको आँखा चासोको विषय बनेको छ। त्यसैले पर्सनली पनि प्रोफेसनली पनि अब खेलाडीहरूमा धेरै जिम्मेवारी बढेको छ। यो जिम्मेवारीलाई पुरा गर्नको लागि यहाँहरू सक्षम हुनुहुन्छ भन्ने हामी नेपाल क्रिकेट सङ्घ विश्वस्त छौँ। र सबैजनालाई यहाँ आज उपस्थित भइदिनु भएकोमा धन्यवाद। र स्पेसली हाम्रा स्पोन्सर वाइवाईलाई 20औँ 25औँ वर्षदेखि जसरी नेपाली क्रिकेटलाई यहाँले सहयोग गर्दै आउनुभएको छ, यो सहयोगको निरन्तरताको अपेक्षा गर्दै र राष्ट्रिय क्रिकेट परिषदका सदस्य सचिवज्यूलाई आफ्नो समय निकालेर आज आइदिनु भएकोमा नेपाल क्रिकेट सङ्घको तर्फबाट धन्यवाद भन्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपाल क्रिकेट सङ्घले चाहिँ कर्नाटकको जुन एउटा राम्रो अन्डर 19 टिम छ, उहाँहरूलाई चाहिँ यहाँ टुरको हिसाबले चाहिँ एउटा प्र्याक्टिस म्याचको हिसाबले जुन एउटा तयारी दिनुभयो त्यसको लागि चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि सर्ट टाइम थियो, त्यसमा पनि हामीले कसरी हुन्छ टिमलाई चाहिँ ब्यालेन्स गर्ने, ब्याटिङ अर्डरदेखि लिएर बलिङमा कसरी युज गर्ने, किनभने त हाम्रो चाहिँ अन्डर 19को चाहिँ नेसनल भइसकेको थियो, त्यसमा पनि हामीले चाहिँ सर्ट लिस्ट गरिसकेको थियो। तैपनि 18जनाको जुन टोली थियो त्यो एकदमै हामीलाई पनि गाह्रो थियो कि कसरी चाहिँ हामीले चाहिँ 15जना निकाल्ने भन्ने। र त्यो कुरालाई चाहिँ I think यो कर्नाटकको जुन हाम्रो टिम आएको थियो टुरमा नेपाली अन्डर 19 टिमसँग खेल्नको लागि, त्यो कुराले चाहिँ हामीलाई धेरै नै एउटा आफ्नो जुन एउटा 15जनाको टोली हुन्छ पर्फर्मेन्स दिएर पर्फर्मेन्स देखाएर खेलाडीले चाहिँ कसरी आफ्नो मनोबल बढाएर टिममा पर्ने जुन हिसाबले हामीले यो प्लेटफर्म दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र ओभरअल हेर्दाखेरि चाहिँ हाम्रो नेपाल क्रिकेट सङ्घले चाहिँ अन्डर 19लाई चाहिँ एकदमै प्रायोरिटीमा राखेर चाहिँ भनौँ न one of the best supporting staff भन्नुपर्दाखेरि हाम्रो रमन दाई top analyst, even best physio Vikram Neupane र हाम्रो ट्रेनर जुन हुन्छ सत्तार भाइ, हामीले अब्दुल सत्तार भाइ हुनुहुन्छ। त्यसले गर्दा चाहिँ ओभरअल हेर्दाखेरि एउटा राम्रो प्याकेज नेपाली क्रिकेट सङ्घले चाहिँ तयारीको लागि दिएको थियो। र मलाई लाग्छ कि हामीहरू चाहिँ लगभग लगभग तयार छौँ। अब रिजल्ट भन्ने कुरा हाम्रो हातमा हुँदैन, तर हामीहरू चाहिँ एकदमै बेस्ट रिजल्ट दिनको लागि चाहिँ तयार छौँ। र मोस्ट प्रोबब्ली चाहिँ टुर्नामेन्ट स्टार्ट हुँदै जान्छ र हामीले पनि त्यही अनुसार चाहिँ सक्दो आफ्नो प्रयास गरेर चाहिँ नेपाली क्रिकेटलाई चाहिँ कसरी हुन्छ उचाइमा पुर्याउने प्रयास गर्नेछौँ।
यो भन्दै सम्पूर्णमा चाहिँ एकबारी फेरि हामीले चाहिँ एउटा बेस्ट रिजल्ट दिने भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।